नमस्ते। यो ओली भन्ने अहिलेको प्रधानमन्त्रीजी यस्तो जोकर कि यो भ्रष्टाचारको विरोधी सरकार हो भन्छ। त उनी आफै प्रधानमन्त्री भएको बेलामा यति ठुलो भ्रष्टाचार भएको छ देशभित्र, यति ठुल्ठुला तस्करीहरू भएका छन्, त्यो भनेर साध्य छैन। त लाजै लाग्दैन रहेछ। भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भनेर बडा बडा भाषण गर्दै हिँड्नुहुन्छ उहाँले। त्यसो भएको हुनाले यी अरू कसैलाई पनि यिनीहरू अहिले त्यो राजावादी भनेर हामी राष्ट्रवादीहरूलाई पनि यिनीहरू त्यसरी त्यो हिजो त्यो प्रचण्ड र बाबुरामलाई जसरी धक्का लगाए यिनीहरूले, त्यसरी यो राष्ट्रको चिन्ता गर्नेहरूलाई पनि धक्का लगाउँदैछ। अब हामी हिंसाको पक्षपाती नभएको हुनाले हामीलाई हिंसाबाट हुने परिवर्तन त्यो दिगो हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले हिंसामा किन जाने, जान हुँदैन भन्छौँ हामी। तर यिनीहरूले गरेका अपराध, देशद्रोह, राष्ट्रघात हेर्ने हो भने चाहिँ एउटा भयानक एउटा चाहिँ राष्ट्रको रक्षाका निमित्त एउटा हिंसात्मक युद्ध फेरि हाँक्ने हो कि क्या हो, हाँक्न पर्छ कि क्या हो भने जस्तो कता भित्रैदेखि त्यस्तो पनि त्यो भावना अहिले मुखरित मैले चाहिँ त्यो गर्न पर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने यो देशद्रोहीहरूमाथि त हिंसा गर्न पर्यो नि त, भ्रष्टाचारीहरूमाथि हिंसा त गर्नु पर्यो नि, राष्ट्रघातीहरू विदेशीसँग मिलेर आफ्नो देशलाई बर्बाद बनाउनेहरूमाथि त हिंसा गर्नु पर्यो नि त। सके त राज्यले गरे हुन्थ्यो, त राज्य त यिनीहरूको हातमा छ, राज्यका चाहिँ जिम्मेवार निकायहरू यिनीहरूको अधीनमा छ, यिनीहरूको गुलाम बनेको छ उनीहरू, उनीहरूको विवेकले चाहिँ मुलुक बचाउनुपर्छ भन्ने चाहिँ सोचिराखेका छैन है। त्यो खालको एउटा विवेक, त्यो खालको चिन्तन, त्यो खालको चेतना कसैसँग हुँदो हो त यिनीहरूलाई हिर्काइसक्थ्यो नि। मुलुकलाई धुजा धुजा पार्ने काम विदेशीसँग मिलेर, विदेशीको पैसा खाएर, विदेशीका सल्लाह, विदेशीका विचार, सामान्य अपराध त गरेका छैन नि त यिनीहरूले। कहीँ न कहीँबाट हिंसा हुन्छ, यिनीहरूमाथि हिंसा गर्नुपर्छ। म हिंसाको पक्षपाती होइन। या त राज्यका चाहिँ महत्त्वपूर्ण जिम्मेवार निकायहरूले मुलुकलाई बचाउनका निमित्त पनि यिनीहरूमाथि हिंसा गर्नुपर्छ। यिनीहरूलाई लगेर थन्काएपछि मात्रै समाजमा शान्ति हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, विदेशीहरूको दलाली गर्ने चाहिँ कन्ट्रोल गर्न सकिन्छ। विदेशीहरूले पनि यहीँभित्र आएर वा यिनीहरूलाई लगेर आफ्ना देशमा राखेर यहाँभित्र कचिङ्गल गराउने काम पनि रोक्न सकिन्छ। त यिनीहरूलाई ठेगान नलगाइकन त त्यो सम्भवै छैन नि। या त राज्यले गर्नु पर्यो। हिंसा गर्ने अधिकार राज्यसँग हुन्छ है, न्यायपूर्ण हिंसा गर्ने अधिकार राज्यलाई हुन्छ, आम दुनियाँलाई हुँदैन। हिंसा गर्ने अधिकार आम दुनियाँलाई चाहिँ हुँदैन। तर यिनीहरूले त हिंसा गरेर आएको हो नि, यिनीहरूले त मान्छे मारेर आएको हो नि, यिनीहरूले त टाउका काटेर आएको हो नि। त यिनीहरूमाथि पनि हिंसा हुन्छ, गर्नुपर्छ। त्यो जनताका तौरबाट हुन थाल्यो भने त्यो भयानक हुन्छ। जनताले घर घरमा गएर थुतेर काट्न थाल्छ, काट्नुपर्ने दिन आउँछ। कसरी सम्हाल्छ त त्यसपछि? कसले सम्हाल्छ त्यसपछि? भ्रष्टाचारी, देशद्रोहीलाई अनि राष्ट्रघातीलाई, जनताका हत्यारालाई जनताले आफै काट्नुपर्ने भएपछि त अनि यो जसले चाहिँ हिंसा गर्ने अधिकार बोकेर बसिराखेका हुन्छ, बन्दुक बोकेर बसिरहेको हुन्छ, अनि त्यसका बन्दुक चाहिँ के काम त त्यसपछि? के के आइजिपी, सेनापति, के के पति, अनि के काम त त्यसपछि? उनीहरू जनताले आफै काट्नुपर्ने भयो भने देशद्रोहीलाई जनताले काट्नुपर्ने भयो, भ्रष्टाचारीलाई जनताले काट्नुपर्ने भयो, होइन, विदेशीका दलालहरूलाई जनताले काट्नुपर्ने भएपछि के काम त त्यो राज्यका अरू अन्य अवयवहरूको काम छैन। जनताको अरू विश्वास गुम्दै जान्छ उनीहरूलाई, उनीहरूप्रति। त्यसो भए उनीहरू मैले बारम्बार कमसेकम आफ्नो नाक जोगाऊ, आफ्नो इज्जत जोगाऊ, आफ्ना संस्थाको धर्म, संवैधानिक धर्म, राष्ट्रिय धर्म, आफ्नो माटोप्रतिको धर्म, सामाजिक धर्म हुन्छ नि त। संविधानमा लेखा भरमा संविधानले जे जे भनेको छ त्यो त्यो गर्ने, बाँकी नगर्ने भन्ने हुन्छ र? अब संविधानले बचाउँछ नेपालीलाई, यो राष्ट्रलाई संविधानले बचाउँछ, यो राष्ट्रको अस्तित्व संविधानले रक्षा गरिदिन्छ। त यस्तो नचाहिँदो चाहिँ तर्क गरेर बाँचिराखेका छन्, जिम्मेवार ठाउँमा बसेर बाँचिराखेका छन् मान्छेहरू। त यो चाहिँ म चाहिँ विवेकहीनताको पराकाष्ठा हो भन्छु म त्यसलाई। यो के हो यो यस्तो जाब संविधान, यस्ता फट्टिचरहरू, दुई पैसाको बुद्धि नभएकाहरू, जोकरहरू शासनमा बसिरहेको छ। विदेशीसँग मिलेर विदेशीका देशमा चाहिँ अड्डा अड्डा बनाएर आफ्ना देशमा आगो झोस्ने यस्ता फासिस्टहरूलाई, लुटेराहरूलाई, झन्माराहरूलाई शासनमा राखेर यिनीहरूलाई नै चाहिँ नेता मानेर यिनीहरूको सुरक्षा गरेर बसिरहेछ बा। राज्यका जिम्मेवार निकाय भनिएकाहरू, सुरक्षा अङ्गहरू, तिनका प्रमुखहरूमाथि मैले बारम्बार प्रश्न उठाएको कारण चाहिँ यो हो मैले। त्यसो भएर यी जो शासनमा छन् अहिले है, जसका हातमा राज्यको ढुकुटी छ, जसले हामी अपरिवर्तनीय चाहिँ शक्ति हौँ भनेर जसले भनिराखेका छन्, यिनीहरू विदेशीहरूका कठपुतलीहरू हुन्। यिनीहरूले खतरा चाहिँ यस्तो खतरा निम्त्याउँदैछ, यिनीहरूले आफू बाँचिराख्नका निमित्त, आफू राजनीति सत्ता र शक्तिमा बसिराख्नका निमित्त यिनीहरू विदेशीसँग अत्यन्तै डरलाग्दो सम्झौता गर्न सक्छन् यिनीहरूले यो बिचमा। किनकि यिनीहरू मासिने त त्यो सन्निकट चाहिँ आएको छ समय, यिनीहरू मासिने त आफू बाँच्नका निमित्त यिनीहरूले जे पनि गर्न सक्छ विदेशीहरूसँग। अब देशभित्र त गरेर देखाइहाल्यो त्यो के अरे चैत 15 तिनकुनेमा जो राज्य आतङ्क मचाए यिनीहरूले, राजालाई, राजावादीहरूलाई दोष दिए, बिचरा त्यो दुर्गालाई लगेर थुन्या छ बिचरो दुर्गा। यो त ओलीको र दुर्गाको झगडा हो नि, यो त कुनै सैद्धान्तिक झगडा लडाइँ त होइन यो। अनि दोष राजालाई गाली गरिरहेछ, ओली जस्तो मान्छेले राजालाई गाली गरिरहेछ, प्रचण्ड जस्तो मान्छेले राजालाई गाली गरिरहेछ, मुख छाडेको छ। यिनीहरू मान्छेको फेला नपरेर यस्तो भएको हो। त्यसो भएको हुनाले धेरै दिन यिनीहरूको चल्दैन, यो रावणहरूको राज्य धेरै दिन चल्दैन। यिनीहरूलाई दण्ड दिनका निमित्त नेपालीहरू जाग्नु पर्यो, सशक्त ढङ्गले जाग्नु पर्यो। सेना माध्यम हुन्छ कि राज संस्था माध्यम हुन्छ, यिनीहरूलाई चाहिँ गोद्न सक्ने, यिनीहरूलाई दण्ड दिन सक्ने तागतका पछि आम नेपालीहरू लाग्नु पर्यो र उनीहरूलाई अगाडि आउनुका निमित्त अभिप्रेरित गर्नु पर्यो, हिम्मत हालिदिनु पर्यो, आऊ अगाडि आ भनेर भन्नु पर्यो। त्यो मुटु भएन भने त्यो केही भए पनि, केही पति भए पनि काम लाग्दैन। त्यो श्रीमतीको पति होला, राष्ट्रको पति हुन सक्दैन, जनताको पति हुन सक्दैन, त्यो जनपति हुन सक्दैन। त्यसो भएको हुनाले नेपालीहरूले नै बल गर्नुपर्छ। जनतासँगै छ शक्ति, जनताको शक्तिका अगाडि कसैको केही पनि लाग्दैन। त्यसो भएको हुनाले यिनीहरूले गरेका देशद्रोह, राष्ट्रघात र भ्रष्टाचारका लामा लामा फेरिस्तहरू छन्। यिनीहरूले सुन तस्करसँग यिनीहरूको सम्बन्ध छ, यिनीहरूसँग चाहिँ त्यो नक्कली के अरे मुद्रा आयात निर्यात गर्नेहरूसँग यिनीहरूको सम्बन्ध छ। जे जे चाहिँ अपराधहरू हुन्छन् होइन, यिनीहरूको सम्बन्ध छ। त्यति मात्र होइन, यिनीहरूले नेपालीहरूलाई बेच्ने काममा समेत यिनीहरू संलग्न भएको भुटानी शरणार्थी काण्ड त छर्लङ्ग छ त। अरू अन्य देशमा त नेपालीहरूलाई कति बेचे कति बेचे यिनीहरू। नैतिक हिसाबले भनौँ, शैक्षिक हिसाबले भनौँ, त्यो पतनको बाटोतर्फ अग्रसर छ। राष्ट्रै पतन हुने हो कि भन्ने स्थिति निर्माण भएको छ यी दलकै नेताहरूको कारण। भ्रष्टाचार गर्न दुनियाँलाई सिकाउने पनि, भ्रष्ट बनाउने, आफू पनि भ्रष्ट र दुनियाँलाई पनि भ्रष्ट बनाउने काममा यी पार्टीका नेताहरू र यी पार्टीहरूको ठुलो हात छ। हत्या हिंसा गर्न सिकाउने पनि यिनीहरू, मान्छे मार्न सिकाउने पनि यिनीहरू, चोर्न सिकाउने यिनीहरू, लुट्न सिकाउने यिनीहरू, ठग्न सिकाउने यिनीहरू, विदेशको दलाल बन्न सिकाउने यिनीहरू नेपालीलाई। र ठुल्ठुला कुरा गर्ने फेरि यिनीहरू, बडा क्रान्तिका हामी संवाहक हौँ भन्ने यस्ता बेइमानहरू। मैले अघि पनि एउटा यस्तै सामाजिक सञ्जालमा कुरा गरेको थिएँ। यो विधि र व्यवस्थाले नेपाल र नेपालीको कल्याण गर्दैन भन्ने कुरा मैले त त्यो 2 दशकभन्दा पहिला मैले थाहा पाइसकेको थिएँ। जुन समयमा यो माओवादी भन्ने प्राणीले, प्रचण्ड र यो बाबुराम भट्टराई भन्ने प्राणीले जुन दिन हतियारबद्ध युद्धको चाहिँ उद्घोष गर्यो, त्यसपछि थाहा पाइसकेको थिएँ मैले यो व्यवस्थाले के गर्दैछ भन्ने कुरा। 46मा भएको परिवर्तन 6 वर्षमा हतियार उठायो यो बाबुराम र प्रचण्डले। दिल्लीमा हेडक्वार्टर राखेर एक दशकसम्म लड्यो। 48 सालको चुनावमा बाबुराम भट्टराई स्वयं त्यो संयुक्त जनमोर्चाको नामबाट चुनावमा गएको 9 सिट जितेको थियो उसले संसदमा। संसदमा 9 सिट जनप्रतिनिधिहरू निर्वाचित भएका जनप्रतिनिधिहरूलाई समेत लिएर युद्धमा गयो। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर हिँड्यो। 10 वर्ष युद्ध लड्यो। त फेरि त्यही व्यवस्थामा फर्किएका छन् यी फटाहरू। नेपालीहरूले प्रश्नै उठाउन सक्दैन। हिजो चाहिँ त्यो संसदीय व्यवस्थाका विरुद्धमा 17,000 नेपालीहरूको जीवनलीला समाप्त पार्यो, राज्यको सम्पत्तिमा आगो लगायो, राष्ट्रलाई सम्पूर्ण रूपले धराशायी बनाउने 50औं वर्ष पछाडि पुगाउने काम त बाबुराम प्रचण्ड, यो ओली, यो देउबा, त्यो मरेर जाने गिरिजाले गरेको अपराधका कारण भइरहेका छन्। यो कुरा चाहिँ भन्न सक्दैन नेपाली स्वाटहरूले। यिनीहरूले गरेको त सामान्य अपराध हो र त्यो होइन नि। अहिले यी दुइटै होइन कुम जोडेर टाउको मिलाएर खाइराखेका छ र त्यो राजगद्दी छोडेर गयो राजालाई गाली गरिरहेको छ यी फटाहरूले। अनि देशको चिन्ता गर्ने हामीहरूलाई होइन पुनरुत्थानवादी, प्रतिक्रियावादी, राजावादी दलालहरूले के के भन्छ भन्छ। पार्टी र यी नेताहरूलाई यसरी नै मनपरी गर्न दिने हो भने चाहिँ यो राष्ट्रको भविष्य अरू दिनानुदिन खच्किँदै जान्छ, अरू बर्बाद हुँदै जान्छ र नेपाली जातिले देशभित्र बस्न र बाँच्न सक्ने स्थिति अरू जर्जर बन्दै जान्छ। यिनीहरूले मुलुकलाई कहीँ न कहीँबाट एउटा हिंसामा धकेल्छन्। यिनीहरूकै माध्यम धकेल्ने हो। हिजो यो संसदवादी भन्नेहरूले त्यसलाई त्यो बाबुराम र प्रचण्डलाई धक्कै लगाएर पठाएको हो नि, जसले आफ्नो संस्थाको आफ्नो एउटा सिपाहीको रक्षा गर्ने चाहिँ विवेक राख्दैन, आफ्नै दाजुभाइसँग युद्ध लडेर मर्नुपर्ने स्थिति निर्माण हुन्जेलसम्म चाहिँ त्यो माथि बस्नेको दिमागले काम गर्दैन त भाइ किन बस्छस् त्यहाँ, के खान बसेको त्यहाँ? त्यो प्रश्न जनताले गर्न सकेन होला। हामी यस्तो मान्छेले प्रश्न गर्नुपर्छ। हामी न विदेशीका पनि गुलाम होइनौँ, न स्वदेशी कसैका गुलाम होइनौँ। हामी देशभक्त हौँ, हामीलाई देशको माया छ। जिम्मेवार निकायमा बसेकाहरूले जिम्मेवार बनिदिनुपर्छ भन्ने हाम्रो त्यो अधिकार छ, भन्न पाउनुपर्छ त्यो कुरा हामीले है। त्यसरी यिनीहरू देशद्रोहीहरू हो। देशद्रोहीलाई दण्ड दिनका निमित्त नेपालीहरूले बल प्रयोग गर्ने बेला आएको छ। मैले अघि पनि भने हिंसा, सामाजिक हिंसा चाहिँ भयानक हुन सक्छ। त्योभन्दा पहिला राज्यले हिंसा गर्ने, राज्यका जिम्मेवार निकायहरूले हिंसा गर्ने अधिकार राख्छ। न्यायपूर्ण हिंसा, त्यो चैत 15 वाला जस्तो हिंसा होइन, जनतालाई पनि सुरक्षित राख्ने, राष्ट्रलाई पनि बचाउने र देशद्रोहीहरूलाई खतम गर्ने, त्यो खालको हिंसा गर्ने अधिकार राज्यका चाहिँ जिम्मेवार निकायहरूले राख्छन् है। त्यो भयो भने मात्रै यो देशको रक्षा हुन सक्छ, अन्यथा गाह्रो हुन्छ। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।